यो दुखिया कामको के को चाहिँ भेडै खिच्नुहुन्छ र? अब काटेको चोइ काटेको चाहिँ उसको हुने भए त यसो चाहिँ हुन्थ्यो। अब त्यो चोइ काट्ने चाहिँ टाइम लाग्छ। अब बाँस घर छैनन्, खोज्न जानुपर्छ गाउँतिर। आएर अस्ति न पनि खिच्नुहुन्थ्यो हजुरले त फोटो त, होइन र? एकचोटि कताकाले लिएर पनि गएको थिएँ खोलाबाट। चोइ काटेको त नै मैले यस्तै डोको बुन्न लागेको भिडियो ल्याएर उरेर चाहिँ पुरै चाहिँ उसमा राखिदिएको थिएँ।
बाबाले कुखुरा बेच्ने होइन?
कुखुरा बेच्ने छैन, मर्न आँटे।
उताको सोत्रे के हो र? रोग लाग्यो।
ए हुर्किया छैनन्
बर्फुलो आयो त्यत्रो आउला त्यसो
कुन।
मेरो भाले चलो चाहिएको भए।
ए यहाँ बेच्ने त छैन, त्यस्ता चाहिँ मर्न आँटे। सधैँभरि रेलुवाक त कहाँ चाहिँ बसिरहन्थ्यो त। यस्तो बोक्न सकिन्न, त्यस्तै हो। 70 72 वर्ष 73 वर्षको भइयो। अब कहाँ चाहिँ अब बाँस बोकेर हिँडिरहने त। चाहिए घर ल्याइदिन्छन् बाँस। यसो चाहिँ घरतिर बसेर त्यही हात बाँडिन्छन्, सकिन्न। मैले चाहिँ यसै दिन भने आफू टेढी भइन्छ। अब हामीले चाहिँ भन्दा पनि आफूलाई कतै यसो चाहिँ होला। बर्खा चाहिँ कतिखेर भन्नुहुन्छ त्यसै बल्ल बल्ल चाहिँ आज भन्नु हो। नम्बर त छोरीको चाहिँ उमेरमा बोकेको र अब छोरी यहाँ छैन, अहिले घाँस काट्न गइछ। यसो कहिले फर्कनुहुन्छ यता? भरे फर्क। अहिले यहाँ मोबाइल लिएर गइयो तर मलाई थाहा छैन। अब मैले आँखा पनि देख्दिनँ। यहाँ चाहिँ कहाँ हिँडी डोका त चाहिँ तिरिमिरी हुन्छन्। अब आँखा अब के भनेपछि भन्दाखेरि यहाँ हजुर बाँस भएको बेला पोर्नु है त ठिकै थियो। मैले चाहिँ तपाईँलाई तिनी बाँस काटेको चोइ काटेको पनि देखाइदिन्थेँ। यहाँबाट फेरि मैले सम्पूर्ण डोको पनि फाल्ने थिएँ। अब कति मिनट कति लाग्ने हो त भन्ने कुरो, चोइ काट्ने डोको बुन्ने बेलासम्म कति लाग्ने हो त भन्ने कुरो तपाईँले एकदम राख्न खोज्नु भएको हो।
कालो रहेछ।
होइन, मैले त यसरी भन्दिनँ। फेसबुकमा हालिदिएको सारा चाहिँ विदेश पनि पुगेको छ को मेरो चाहिँ डोको बुनेको फेसबुकमा हालिदिएको।